सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मध्य प्रदेश सरकारले प्रहरी समायोजन सहितको माग गर्दै प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्र सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेश सरकारले प्रदेश प्रहरी समायोजन लगायतका 6 बुँदे माग राखी प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेर मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले ध्यानाकर्षण पत्र बुझाएको हो। संघीयता भएको 8 वर्ष भइसक्दा समेत प्रदेश सरकारले पाउने संवैधानिक अधिकार नपाएकोले यो ध्यानाकर्षण गराउनु परेको मुख्यमन्त्री यादवले बताउनुभयो। उहाँले 30 दिनभित्र प्रदेशका माग पूरा नगरे शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी दिनुभयो। प्रदेश प्रहरी समायोजन सम्बन्धी संघीय निजामती सेवा ऐन सम्बन्धमा र सार्वजनिक जग्गाको प्रयोगको सम्बन्धमा, गुठी जग्गाको सम्बन्धमा, अर्थ सम्बन्धी समस्या समाधान र अभियोजन सम्बन्धमा आधारित भई ज्ञापन पत्र बुझाएको उहाँले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले मागहरू जायज भएको र 30 दिनभित्र सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको मुख्यमन्त्री यादवले बताउनुभयो।
लिइरहेको छौँ, किनकि अब देशमा सङ्घीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकारको गठन पनि भएका 6 वर्ष भइसक्यो, तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीज्यू लगायत 6 बुँदे ध्यानाकर्षण पत्र हामीले दियौँ कि यो 30, फेरि समय पनि दिएका छौँ 30 दिनको, 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भने उहाँले एउटा अल्टिमेटम दिइरहेको छ। एउटा छ तपाईँको प्रदेश प्रहरीको सम्बन्धमा, दुईवटा छ सङ्घीय निजामती सेवा ऐनको सम्बन्धमा, तेस्रो रहेको छ सार्वजनिक जग्गाको प्रयोगको सम्बन्धमा, चौथो रहेको छ गुठी जग्गाको सम्बन्धमा, पाँचौँ अर्थ सम्बन्धी छ र छठो छ अभियोजन सम्बन्धमा। यो हामीले 6 बुँदे उहाँलाई ध्यानाकर्षण पत्र दिएका छौँ। खास गरेर प्रशासन हामीसँग छैन, पुलिस प्रशासन होइन, जबकि शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारको संविधानले दिएको छ, त्यो प्रशासन हामीसँग छैन। अर्को काम गर्नको लागि कर्मचारी चाहिएको छ, अहिलेसम्म पनि प्रदेश सरकारसँग कर्मचारी छैन, सङ्घबाट सचिवहरू जान्छन् अनि उनीहरूको काम गर्ने तरिका पनि फरक छ। अब जस्तै 8 महिना जति मुख्यमन्त्री भएको भयो मेरो, 8 महिनामा 3वटा प्रमुख सचिवको सरुवा भयो, मन्त्रालयमा सचिवहरू राम्रोसँग बस्दैन, हामीले थाहै हुँदैन कुन बेला सचिव गयो कुन बेला फर्केर आयो। र अर्को तपाईँको स्थानीय तहमा पनि प्रशासकीय अधिकृत प्रदेश सरकारको मातहत आएपछि हामीले जस्तै 136 पालिका छ हाम्रो नगरपालिका प्रदेशमा, सबै पालिकाले हामीले राम्ररी बुझिरहेको छौँ कुन पालिकामा कस्तो अवस्था छ। अब सङ्घबाट प्रशासकीय अधिकृत पठाउनमा पनि ढिला पनि हुन्छन्, कमिसन खोरी पनि हुन्छन्, पैसा खुवाएर जान्छन्, फेरि त्यहाँ काम राम्रोसँग गर्दैन, फेरि त्यहाँबाट आएर आफै भागिहाल्छ। त्यसै कारण समस्या र चुनौतीहरू धेरै छन्। उहाँले भन्नुभयो कि तपाईँहरूको माग जायज हो, म 30 दिनको तपाईँहरू समय दिनुभएको छ, यो 30 दिनभित्रै मैले समायोजन गर्ने काम गर्छु। त्यही त मैले भनिदिएँ, त्यो फेरि हामी सबै दल बस्छौँ अनि धरना दिन्छौँ, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्छ गरौँ। अर्को बार मतलब यो सङ्घीयता कार्यान्वयन गरेर होइन, उहाँले के भन्नुभयो कि बन्द कोठामा कुनै पत्रकार साथीले कि बन्द कोठामा यहाँ सङ्घीयता खारिजीको कुरा हुँदैछ। मैले भने कि कसैले भिख र अनुदानमा दिएको सङ्घीयता होइन, यो हामीले लडेर लिएको सङ्घीयता। कति हाम्रो साथीहरू शहीद भएका छन्।
मुख्यमन्त्री यादवले प्रदेश अधिकारका लागि सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई मिलेर अघि बढ्न आह्वान गर्नुभयो। महोत्तरीबाट 2 दिन अघि बेपत्ता भएका 5 जना किशोरी बिहिबार धनुषाको ढल्केबलमा फेला परेका छन्। मंगलबारदेखि महोत्तरीको औरी गाउँपालिकाबाट 5 जना किशोरी बेपत्ता भएका थिए। उनीहरूलाई बिहान बाहिर जान लागेको बेला स्थानीयलाई घेरेर प्रहरीलाई बोलाएर जिम्मा लगाएका छन्। फेला परेका 5 किशोरीलाई इलाका प्रहरी कार्यालय ढल्केबरमा राखिएको छ भने उनीहरूको अभिभावक बोलाएर जिम्मा लगाउने तयारी भइरहेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक राजकिशोर शाहले बताउनुभयो। महोत्तरीको औरी नगरपालिका वार्ड नम्बर 2 की 16 वर्षीय बसन्ती सदा, 16 वर्षीय प्रतिमा सदा, 18 वर्षीय सङ्गीता सदा, 15 वर्षीय राजन सदा र 20 वर्षीय रुबी सदा 81 2 दिन अघिदेखि नै सामूहिक रूपमै सम्पर्कविहीन भएका थिए।
जिल्ला प्रहरी कार्यालयले बरामद गरेको पटाका नष्ट गरेको छ। मलङ्गवा नगरपालिका 8बाट ठूलो मात्रामा बरामद गरेको पटाका बिहिबार जिल्ला प्रहरी कार्यालय सर्लाहीले नष्ट गरेको छ। 15,35,000 बराबरको पटाका बरामद गरी नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भारतबाट लुकाई छिपाई ल्याएको झिरझिरे 15 कार्टुन, फ्लावर फटाका 5 कार्टुन, नागिन पटाका 6 बोरा, फुलझरी 2 बोरा, बुलेट बम, फिस बम लगायतका पटाका नष्ट गरिएको छ। पत्रकार सम्मेलन गरी प्रहरी उपरीक्षक प्रवीण धितालले पटाका नष्ट गरेको छ। यसैगरी भारतबाट लुकाई छिपाई ल्याउँदै गरेको चाँदीका तयारी गहनासहित एकजनालाई पक्राउ गरिएको छ। 1 किलो 950 ग्राम चाँदीको तयारी गहनासहित भारतको सीतामढी जिल्ला बसतपुर गाउँ पञ्चायत 7 का 19 वर्षीय लव दासलाई पक्राउ गरेको छ। साइकलमा ल्याउँदै गरेको दासलाई मलङ्गवा 8 लचकामा खानतलासी गर्दा कम्मरमा बाँधेको अवस्थामा गहना बरामद गरिएको प्रहरीले जानकारी दिएका छन्। बरामद गरिएको गहनामा ठूलो सिक्का, सानो सिक्का, हनुमानी औँठी, पायल, ब्रासलेट, प्लेट, लक्ष्मी गणेशको मूर्ति र सिक्री रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको चाँदीको गहनाको मूल्य 2,32,000 रहेको प्रहरीले जनाएको छ। बारामा व्यक्ति हत्याको योजना बनाउँदै गरेको पाँचजनालाई पिस्तोलसहित प्रहरीले पक्राउ गरेको छ। सिमरौनगढ नगरपालिका 11 भगवानपुर स्थित एक घरमा बिहिबार बिहान बसेर व्यक्ति हत्याको योजना बनाउँदै गरेको अवस्थामा प्रहरीले हतियारसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिमरौनगढ नगरपालिका 11 भगवानपुरका 62 वर्षीय रूपलाल पटेलका र उनका छोराहरू 40 वर्षीय उपेन्द्र पटेल र 27 वर्षीय धीरेन्द्र पटेल र उपेन्द्रका साला रौतहटको बौढीमाई नगरपालिका 2 का 44 वर्षीय राजमंगल पटेल र ससुरा 80 वर्षीय शोभा राउत रहेका छन्। उनीहरूको साथबाट अत्याधुनिक रिभल्भर 1 थान, त्यसमा लाग्ने गोली 7 राउन्ड, नलकटुवा पिस्तोल 1 थान, त्यसमा लाग्ने गोली 1 राउन्ड र KF 12 लेखिएको गोली 2 राउन्ड बरामद गरिएको बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रहरी अधिकृतका अनुसार उपेन्द्रले गाउँकै एक व्यक्तिको हत्या गोली हानेर हत्या गर्नका लागि बिहिबार बिहान आफ्नै घरमा केही मान्छे बोलाएर योजना बनाइरहेको गोप्य सूचना प्रहरीलाई प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सिमरौनगढबाट प्रहरी निरीक्षक रवि भूषण यादवको नेतृत्वमा खटिएको प्रहरी टोलीले उपेन्द्रको घरमा बिहिबार बिहान 8 बजेतिर छापा मारेको थियो। त्यसक्रममा उपेन्द्रको घरभित्र हत्याको योजना बनाएर बसेकै अवस्थामा उपेन्द्रसहित 5 जना पक्राउ परेका हुन्। उपेन्द्रको घरबाट कालो रङको प्लास्टिकको झोलाभित्र सेतो कपडाले बेरेर राखिएको अवस्थामा ती हतियार र गोली बरामद पनि भएको प्रहरी उपरीक्षक काफ्लेले बताउनुभयो। हतियार र गोलीसहित पक्राउ 5 जनालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूले राहत नपाएको भन्दै तात्काल राहत उपलब्ध गराउन सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता खनालले सरकारले एकद्वार प्रणालीबाट उद्धार र सेवा कार्य गर्ने भने पनि राहत वितरणमा ढिला सुस्ती भइरहेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले महिला, वृद्ध, वृद्धा र बालिकाले राहत तथा खानपिन नपाएको भन्दै त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। नेता खनालले सुत्केरी महिलाले त्रिपालसम्म नपाएको गुनासो आइरहेको भन्दै सरकार गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले राहत वितरणमा सरकारले देखिएको ढिला सुस्ती आपत्तिजनक रहेको बताउनुभयो।
त्यहाँका खास गरी दुईटा जिल्ला बढी मात्रामा प्रभावित र अरू 11-12 वटा जिल्लामा जुन खालको प्रभाव परेको छ त्यसले सिङ्गो देशलाई एउटा अत्यन्त तितो पाठ सिकाएको छ र त्यहाँ जुन प्रकारको धनजनको क्षति भएको छ त्यो क्षति भएको आज एक हप्ता पुग्न लागिसक्यो। सरकारले एकद्वार नीति अन्तर्गत त्यहाँ उद्धार र सेवा कार्य गर्ने भनेको छ, तर आजसम्म पनि मिडियाले के भनिरहेका छन् भन्दाखेरि सामान्यभन्दा सामान्य सुत्केरीले पनि अहिले त्यहाँ चाहिँ नि एउटा पालसम्म पनि पाइरहेको अवस्था छैन भनेर मिडियाबाट हामी यो समाचार सुनिरहेका छौँ। यो यदि सत्य हो भने अत्यन्त दर्दनाक कुरा हो, यो दुःखद कुरा हो। सरकार किन यति ढिला भइरहेको छ? यस्तो एउटा चाहिँ इमर्जेन्सी कुराहरूमा पनि सरकारले जुन प्रकारको ढिलाइ गरिरहेको छ यो अत्यन्त आपत्तिजनक कुरा छ। हाम्रो पार्टीको तर्फबाट म गम्भीर आपत्ति जनाउन चाहन्छु र अविलम्ब ती पीडित जनतालाई सेवा पुर्याउनुको लागि म सरकारलाई गम्भीर रूपले आह्वान पनि गर्न चाहन्छु र ढिला नहोस् भनेर म चेतावनी पनि दिन चाहन्छु।
पूर्व प्रधानमन्त्री खनालले नेपाल भूकम्पको जोखिममा रहेको उल्लेख गर्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सरकारले प्रधानमन्त्री सहित मन्त्रीहरूको एक महिनाको तलब जाजरकोट र रुकुम पश्चिमको भूकम्प पीडितलाई दिने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्क मध्ये 5 रुपियाँ प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाको लागि उपलब्ध गराउने व्यवस्था गर्ने निर्णय गरेको बताउनुभयो। मन्त्री शर्माले नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णालीको चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने पनि बताउनुभयो। सरकारले मोरङको विराटनगर, काठमाडौँ मूलपानी र चितवनको भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरव आयोजनाको रूपमा अघि बढाउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। उहाँले पोर्चुगलमा नेपाली दूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त सरकारले निर्णय गरेको जानकारी दिनुभयो। उहाँले मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 परिमार्जन सहित स्वीकृत गरेको बताउनुभयो।
सन्दर्भमा इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्क मध्ये रु 5 प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ र यसबाट बुढी गण्डकीको कामहरूलाई तदारुकताका साथ अगाडि बढ्नेछ। र नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने भन्ने पनि निर्णय भएको छ। यो अध्ययन अगाडि बढिसकेपछि यसको पनि निर्माण प्रक्रिया सुरु हुनेछ। त्यसै गरेर यो मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। अहिले क्रिकेटमा नेपाली खेलाडीहरूले जुन एउटा राम्रो प्रदर्शन गर्नुभएको छ, त्यसलाई पनि त्यसको विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र यिनी तीनवटा रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र त्यसै गरेर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम जुन लामो समयदेखि अवरुद्ध थियो, यस सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने भन्ने भएको छ र यो निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल जुन छ, यो पनि निर्माणको प्रक्रियामा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र अर्को यो पोर्चुगलमा नेपाली राजदूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त गर्ने भन्ने निर्णय पनि भएको छ। र सँगसँगै आजकै मन्त्री परिषदको बैठकबाट यो विधेयक समितिमा गएको थियो हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ। र अर्को मन्त्री परिषदको विधेयक समितिबाटै पेश भएको थियो राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र आजका हाम्रा महत्त्वपूर्ण निर्णयहरू यिनै हुन् र यी निर्णयहरूले
मन्त्री शर्माले मन्त्रीपरिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यवसायी तथा सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन अध्यादेश 2080 परिमार्जन सहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गरेको उल्लेख गर्नुभयो। काठमाडौँ जिल्ला अदालतले क्रिकेट सन्दीप लामिछाने विरुद्ध मुद्दामा बहस नोट पेश गर्ने आदेश दिएको छ। न्यायाधीश केशव प्रसाद घिमिरेको एकल इजलासले मुद्दामाथि सुनवाई गर्दै बहस नोट पेश गर्ने आदेश दिएको हो। बहसलाई छोट्याउन सरकारी पक्ष र प्रतिवादीका कानुन व्यवसायीबाट बहस नोट झिकाइएको हो। लामिछानेमाथि काठमाडौँको गौशाला स्थित एक होटलमा नाबालिग बलात्कार गरेको आरोप छ। यस अगाडि जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्धको मुद्दामा गौशाला 26 की बसाई सराई तथा जन्मदर्ता सम्बन्धी थप अभिलेख झिकाउने आदेश दिएको थियो। लामिछानेको मुद्दामा पटक पटक पेशी तोकिँदै आए पनि फैसला नभई सर्दै आएको छ। यसअघि मुद्दाको थुनछेक बहसका क्रममा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने निर्णय गरेको थियो। बाहिरबाट मुद्दा लड्न पाउने माग गर्दै लामिछानेले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। पछि उच्च अदालत पाटनले 20 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। धरौटीमा रिहा भएपछि लामिछानेले फेरि सर्वोच्च अदालत गएका थिए। धरौटी रकम धेरै लिएको र विदेश जान रोकेकोले त्यसको विरुद्धमा सर्वोच्च पुगेका थिए। पछि सर्वोच्च अदालतले लामिछानेलाई क्रिकेट खेल्न विदेश जान अनुमति दिएको थियो। त्यसपछि उनलाई अन्तर्राष्ट्रिय रूपमा क्रिकेट खेल्नका लागि विदेश जान सहज भएको थियो। पीडित किशोरीले आफन्तको सहयोगमा गत भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। प्रहरीले लामिछानेलाई 20 असोजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी हिरासतमा लिएको थियो। भरतपुर महानगरपालिका र चीनको सिगात्से सहरका बीचमा भग्नी सम्बन्ध कायम भएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र चीनको स्वशासित क्षेत्रको सिगात्से सहरका मेयर लिउ स्वाङचुङ बीच दुई सहरका बीचमा भग्नी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा दुई सहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनीतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै देशले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने उल्लेख गरिएको छ। त्यस्तै साझा समृद्धि र विकासलाई प्रवर्धन गर्न दुवै पक्षले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान गरिने समझदारी भएको छ। समझदारी पत्र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सिगात्से सहरहरू भाग्नी सम्बन्ध राख्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
लगायतका ठाउँहरूमा भरतपुर महानगरपालिकाको तर्फबाट हामी भ्रमण गरेर आएका थियौँ र सिगात्से सिटीमा पनि हाम्रो औपचारिक अब कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ र त्यति बेला हामीले एक खालको सहमति गरेका थियौँ कि दुई सिटीको बिचमा एउटा भगिनी सम्बन्ध कायम गर्ने भनेर हामीले सहमति गरेका थियौँ। आज उहाँहरू त्यो सिटीको तर्फबाट, प्रान्तकै तर्फबाट सम्पूर्ण भ्रमण दलका उपस्थित महानुभावहरू, खास गरेर सिगात्से सिटीका मेयरज्यू लगायत यहाँ उपस्थित हुनुभयो नेपालमा र आज यो सङ्घीय मामला मन्त्रालयमा यो समझदारी पत्रमा हस्ताक्षर भएको छ। हामी धेरै नै खुसी छौँ र यो समझदारीले आगामी दिनमा दुई देश बिचमा र दुई सहर बिचमा एउटा बलियो सम्बन्ध र एउटा प्रगाढ सम्बन्ध बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँले समझदारीले आगामी दिनमा दुई देश र दुई सहर बीचमा बलियो र प्रगाढ सम्बन्ध बन्ने विश्वास व्यक्त गर्नुभयो। सो भगिनी सम्बन्ध 5 वर्षका लागि मान्य हुने र समझदारी पत्रको वैधता अवधि समाप्त भएपछि यदि कुनै पक्षले असहमति नजनाएसम्म स्वतः मान्य हुने जनाएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानी गर्न एसियाका बैंकहरूलाई आग्रह गर्नुभएको छ। आजदेखि सुरु भएको एसियन ब्याङ्कर्स संघको सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले नेपालमा लगानीको प्रशस्त सम्भावना रहेको भन्दै एसियन मुलुकका बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ समक्ष लगानी गर्न आह्वान गर्नुभयो। सरकारले नीतिगत रूपमा व्यवस्था गरी हरित ऊर्जालाई प्रोत्साहन गर्ने भन्दै उहाँले अर्थतन्त्रका सबै क्षेत्रलाई कार्बन सहित बनाउँदै सन् 2045 भित्र शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। विश्व बैंक र एसियाली विकास बैंकले पनि नेपालको ठूलो जलविद्युत आयोजनामा लगानी गर्ने प्रतिबद्धता जनाएको भन्दै उहाँले विदेशी लगानी आकर्षण गर्न सरकारले लगानी मैत्री वातावरण बनाउनेमा विश्वास दिलाउनुभयो।
Up to 10,000 megawatt electricity within 10 years. So it has given opportunities and security for all those potential investors. World Bank is already coming up with one big project in eastern Nepal, and ADB is also supporting another big hydropower In eastern sector, which is reservoir project. And there is increasing interest in investment in hydropower sector in Nepal because it is green, and now the green is the way to go forward. So from this perspective, as you are the major banking representation from Asian region, the financing is one of the important thing without which investment cannot take place. So I urge Asian banking sector to support investors who wanted to invest in hydropower sector in Nepal, because it is green, it is related to mitigation of this climate change. I think now private sector, including financial sector, have to put certain amount of resources in green investment. From that perspective also, supporting green investment in Nepal, especially in the hydropower sector, is the way to go. And
उहाँले पछिल्लो समय नेपालको जलविद्युत क्षेत्रमा वैदेशिक लगानी वृद्धि हुँदै गएको बताउनुभयो। सरकारले विद्युत उत्पादन, साना उद्योग तथा कृषिमा प्रमुख प्राथमिकतामा राखेर नीतिगत व्यवस्था गरिरहेको अर्थमन्त्रीको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका बाह्य तथा आन्तरिक क्षेत्र सकारात्मक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको 39औं एसियन ब्याङ्कर्स एसोसिएसनको साधारण सभा तथा सम्मेलनका अवसरमा उक्त कुरा बताउनु भएको हो। गभर्नर अधिकारीले सन् 2008मा विश्व अर्थतन्त्रमा देखिएको सङ्कट, कोभिड-19, रुस युक्रेन युद्ध जस्ता दुई ठूला अन्तर्राष्ट्रिय समस्या र नेपालमा पटक पटक आएको भूकम्पले पारेको असर समेत सामना गर्दै नेपाली अर्थतन्त्र स्टेबल रहेको बताउनुभयो। उहाँले कोभिड-19 महामारीले ब्याङ्किङ क्षेत्र लगायतका उद्योग व्यवसायमा परेको प्रभावले केही व्यवसाय बन्द हुँदा समेत ब्याङ्किङ क्षेत्रको सहयोग र राष्ट्र बैंकको नीतिका कारण अर्थतन्त्र लयमा आउन सफल भएको उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले वित्तीय क्षेत्र र नेपाल राष्ट्र बैंकको सहकार्यमा कोरोना महामारीबाट शिथिल बनेको अर्थतन्त्र रिकभर गर्न सफल भएको बताउनुभयो। उहाँले राष्ट्र बैंकको अन्तर्राष्ट्रिय स्तरको मर्ज नीति र नियमनका कारण अर्थतन्त्र सङ्कटबाट बचाउन सकिएको बताउनुभयो। उहाँले ब्याङ्किङ प्रणालीले सबै सङ्कटहरू समाधान गर्दै आएकोले नेपालको ब्याङ्किङ क्षेत्र सुरक्षित रहेको बताउनुभयो।
While credit to GDP ratio now hovers around 90% of the GDP. Being number one in South Asia, financial access has expanded rapidly even to remote areas, while financial literacy is gaining momentum as it is a top priority of the Nepal Rastra Bank. After the rapid expansion, we are now focusing on consolidation of Nepalese banking system to make it stronger to withstand any shock and uncertainties emerged into the economy. Nepal's financial system has remained resilient despite the series of shocks faced emerged from both the domestically and externally. The global financial crisis of 2008 and the COVID-19 pandemic were the two big external shocks, while the 2015 earthquake and recent earthquake was the domestic one. Generally speaking, the COVID-19 pandemic was exposing a larger risk to the banking sector when most businesses were closed and unable to generate income to serve the credit. The cautious, prudent, and accommodative measures taken by Nepal Rastra Bank and highly supported by the banking communities protected the businesses, protected the entrepreneurship, and ultimately protected the banks failure while helping the economic recovery after the pandemic. Because of the financial consolidation measure through merger and acquisition, the adoption of the international standard regulation and supervision, the Nepalese banking has remained strong so far. Nevertheless,
गभर्नर अधिकारीले नेपाली बैंकहरूको इकोनोमी रिकभरीमा प्रशंसनीय काम गरेको बताउनुभयो। उहाँले यति बेला विश्व बजार बैंकिङ क्षेत्रमा ठूलो चुनौती देखिएको बताउनुभयो। पछिल्लो समय मुद्रास्फीति बढिरहेको र विभिन्न मुलुकको महँगीको सामना गरेको उहाँले बताउनुभयो। गभर्नर अधिकारीले बैंकिङ क्षेत्रले पुँजी निर्माणमा महत्त्वपूर्ण काम गरेको भन्दै दक्षिण एसियामा वित्तीय पहुँच बढ्दै गएको र को तर्क पनि गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाले प्यालेस्टाइन र हमास समूहसँग सम्बन्ध राख्ने यसअघिको निर्णयलाई यथावत राख्ने भएको छ। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले आफ्नो राष्ट्रले हमाससँग सम्बन्ध कायम राख्ने र दण्ड नदिने बताउनु भएको बीबीसीले जनाएको छ। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री अनवरले अहिले इजरायलले हमास विरुद्ध गरिरहेको नरसंहारको सबैले खुलेर विरोध गर्नुपर्ने पनि बताउनुभयो। अमेरिकी प्रतिनिधि सभाले गएको हप्ता हमास र प्यालेस्टाइनी इस्लामिक जिहादका विदेशी समर्थकहरूलाई प्रतिबन्ध लगाउने पक्षमा मतदान गरेपछि विपक्षी संसदले अनवरलाई मलेसियाली सरकारको अडानबारे सोधेका थिए। प्रश्नको जवाब दिँदै उहाँले अमेरिकाको कुनै पनि धम्की स्वीकार नगर्ने बताउनु भएको खबरमा उल्लेख छ। उहाँले आफ्नो देशले संयुक्त राष्ट्रसङ्घको महासभाले गरेको निर्णय मान्ने भन्दै प्यालेस्टाइनको अस्तित्व समाप्त पार्ने कदम मान्य नहुने उल्लेख गर्नुभयो। मुस्लिम बाहुल राष्ट्र मलेसियाले लामो समयदेखि प्यालेस्टाइनी मुद्दाको वकालत गर्दै आएको छ। मलेसियाले इजरायललाई कूटनीतिज्ञ रूपमा मान्यता दिएको छैन। अहिले इजरायलले गाजामा गरेको हमला विरुद्ध दिनहुँजसो मलेसियामा प्रदर्शन हुँदै आएको छ। इजरायलले गाजामाथि लगातार बर्बरपूर्ण सैन्य आक्रमण गरिरहेको छ। अक्टोबर 8 देखि गाजा क्षेत्रमा लगातार बम वर्षा हुँदा गाजावासीले जनधन तथा भौतिक क्षति बेहोरेका छन्। हालसम्म इजरायलको आक्रमणमा गाजा क्षेत्रमा 10,000 बढीको मृत्यु भइसकेको छ, जसमा 4,000 भन्दा बढी बालबालिका रहेका छन्। यता अक्टोबर 7मा हमासले गरेको आक्रमणका कारण दक्षिण इजरायलमा 1,400 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। इजरायलले हमासलाई समाप्त नपारेसम्म युद्धविराम नगर्ने यसअघि बताउँदै आएको छ। यसैबीच गाजा क्षेत्रबाट नागरिकहरू पलायन हुने क्रम बढिरहेको छ। मंगलबार मात्र 15,000ले गाजा छाडेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले मंगलबार करिब 15,000 मानिस भागेको बताएको छ भने सोमबार 5,000 र आइतबार 2,000 मानिसहरू भागेका थिए। यसैबीच अमेरिकी विदेश मन्त्रालयले 4 भन्दा बढी मानिस नागरिक गाजा छाडेर राफाह क्रसिङ हुँदै इजिप्ट पुगेको बताइएको छ। अब खेलकुद समाचार। हङकङमा हुने चार देश सम्मिलित महिला टी20 प्रतियोगिता अन्तर्गतको पहिलो खेल नेपालले तान्जानियासँग खेल्ने भएको छ। नेपालले तान्जानियासँग आउँदो 29 गते खेल्नेछ। त्यस्तै दोस्रो खेलमा 30 गते हङकङसँग खेल्नेछ भने तेस्रो खेल मङ्सिर 2 गते जापानसँग खेल्नेछ। फाइनल खेल मङ्सिर 3 गते हुनेछ। प्रतियोगितामा हङकङसहित नेपाल, तान्जानिया र जापानले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आउँदो 29 गतेदेखि मङ्सिर 30 गतेसम्म हुनेछ। 3 गतेसम्म, मङ्सिर 3 गतेसम्म हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।